आज माङहिम सरसफाइ कमल गाउँपालिका 3 फाल्गुनन्द टोलमा रहेको आज यस माङहिम मार्ग साथै माङहिम आज सरसफाइ कार्यक्रम रहेको छ। यहाँका
अघि भनेको खै एकछिनमा दिनुहुन्छ अरे।
कमल गाउँवासीहरू सम्पूर्ण मिलेर आज यहाँ सरसफाइ गरिरहेछ।
मेरो यही त हो।
साथै उहाँ चाहिँ हाम्रो पुराना युमा भनेर चाहिँ गरिन्छ। आज माङहिम सरसफाइमा पार्नुहुने सम्पूर्ण हाम्रा आस्था राख्नुहुने यस माङहिमप्रति सम्पूर्णलाई मुरी मुरी धन्यवाद छ। र सरसफाइ साथै पाइप पनि राखिएको छ। यो माङहिम चाहिँ कमल गाउँ 3 को बजारदेखि अलिकति पश्चिम फाल्गुनन्द टोल, फाल्गुनन्ददेखि अलिकति अगाडि माङहिम मार्ग भन्छ यस ठाउँलाई। आज यहाँ चाहिँ सरसफाइ कार्यक्रम चलिरहेको छ। आज यहाँ सरसफाइ साथै पाइपलाइनिङ पानीको लागि पनि व्यवस्थित भइसकेको छ। र यो खोला चाहिँ ढेङ्ग्री खोला भन्छ। यो देखिएको भवन चाहिँ जेसिसका भवन रहेको छ। र यता चाहिँ लालिमा बोर्डिङ स्कुल हुन्छ। हिजोको दिनमा यस केर्खावासी अन्यलमा कुदिरहेको भएपछि आज चाहिँ यो माङहिम बनिसकेपछि आजका यहाँका राई लिम्बूहरूको धेरै आकर्षण बढेको छ यस माङहिमप्रति। यो माङहिमको एरिया चाहिँ 3 कट्ठा रहेको छ। अब यो माङहिमको होम लाउने, टोयलेट बाथरुम र यो माङहिम बनिसकेको छ भने यहाँनिर चाहिँ अब भक्तजनको लागि बनिनेछ। यसमा चाहिँ टहराहरू बनिन्छ, त्यो निर्माण हुन बाँकी नै छ। बिहान सयौँको सङ्ख्यामा सरसफाइ कार्यक्रम थियो, धेरै गइसक्नु भएको छ। हजुर, ए ल ल ल। यस सरसफाइ कार्यक्रममा हाम्रा कलाकार बहिनी बबिता फम्बो पनि उपस्थित रहेको जानकारी गराउँदछु। उहाँ चाहिँ पालमका कलाकार हुनुहुन्छ। उहाँ पुराना, उहाँ चाहिँ हाम्रा यस माङहिमका कोषाध्यक्ष हुनुहुन्छ। उहाँ चाहिँ जगदाता हुनुहुन्छ। उहाँ चाहिँ यस माङहिमका अध्यक्षज्यू हुनुहुन्छ। उहाँ चाहिँ यस माङहिमका जगदाता हुनुहुन्छ।
दादाले हेर न फेरि फोनमा बोलेको चाहिँ कहिले गर्नुहुन्छ?
तिम्रो बनाएको छैन। यस। बाटो त सिधा सिधा देखिँदो रहेछ नि त सरसफाइ गर्दा।